नमस्कार सम्पूर्ण दर्शक श्रोताबिन, तपाईँहरूमा उपस्थित भइसकेको छु म एसपी शङ्कर परियार। आज हामीसँग हुनुहुन्छ अछाम रामारोशन गाउँपालिका वडा नम्बर 6 मा जन्मिनुभएका लोक तथा देउडा गायक दिनेश परियार। उहाँ लामो समयदेखि भारतको नयाँ दिल्ली जामियानगर ओखलामा बस्दै आइरहनु भएको छ, तर प्रदेशमा बसेर पनि नेपाली गीत सङ्गीतलाई एकदमै माया गर्ने उहाँका थुप्रै गीतहरू बजारमा अहिले सर्वत्र सबैलाई उपलब्ध छन्। अहिले हाल फिलहालै तत्कालमै आएको गीत सीता जन्मी जनकपुर तपाईँहरूकोमा युट्युब च्यानलमा तपाईँले सर्च गरे भेटाउनुहुन्छ र उहाँसँग आज हामी छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद छ सर। विशेष गरी हाम्रो यो एसपी अनलाइन खबर हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई प्लस उहाँलाई पनि एकदमै साथ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु।
अनि हजुरको नाम त भन्नु पर्दैन, नाम भन्नुभएको।
मेरो नाम चाहिँ दिनेश परियार हो। मेरो घर चाहिँ अछाम जिल्ला रामासुन गाउँपालिका पटाकाटिया 6 ऐरेनामा बस्छु म। हाल अहिले न्यु दिल्लीतिर हो सर।
सर, हजुर न्यु दिल्लीतिर बसेको चाहिँ कति समय, कति वर्ष जति भयो?
अब न्यु दिल्ली बसेको त सर बाल्यकालै बित्ला जस्तो छ यहाँतिर त।
हजुर।
अब अहिले समथिङ भयो लगभग 12-13 वर्ष पुगिसक्यो यहाँ ओखला बस्दा बस्दा पनि।
ए, 12। अहिलेसम्म तपाईँले गीत सङ्गीत एकदमै देउडालाई माया गरिरहनु भएको छ प्रदेशमा बसेर पनि। यहाँ बसेर आफ्नो नेपाली गीत सङ्गीतलाई अगाडि अब सँगसँगै म आफ्नो गीत करियरलाई अगाडि लाँदाखेरि कतिको सहज कतिको असहज जस्तो लाग्छ हजुरलाई?
अब गीत सङ्गीततिर त सर सबैभन्दा धेरै अप्ठ्यारो पर्छ, किनकि अडियो भिडियो बनाउँदा धेरै सङ्घर्ष गर्नुपर्छ। त्यही हो।
ए, अहिलेसम्म कतिसम्म गीत हजुरको बजारमा अहिले उपलब्ध छ? सबै दर्शक श्रोताको चासोको विषय पनि हो। अनि त्योभन्दा सबैभन्दा धेरै रुचाइएको गीत चाहिँ नि कुन हो? त्यो गीतमध्येको एउटा सानो टुक्का पनि जाओस्, सबै दर्शक श्रोताहरूले सुन्न चाहेको लाइभ इन्टरभ्यूमा।
मेरो चाहिँ अहिले रुचाएको गीत चाहिँ सीता जन्मे जनकपुर हो। धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। अब गीत सङ्गीतहरू त धेरै मैले गाए पनि मेरो शब्द सङ्गीत अनि लयमा अरूले पनि गाइदिनु भयो।
हजुर हजुर
उहाँप्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हजुर।
र अहिले मेरो गीत चाहिँ सीता जन्मे जनकपुर अहिले एकदमै राम्रो चलिरहेको छ।
थोरै जाओस् त एक टुक्का सीता जन्मी जनकपुर।
हे सीता जनकपुर रामी राजा त्यहाँ जन्म्या, हे सीता जनकपुर रामी राजा त्यहाँ जन्म्या, हे किन भयो दूर क्या मायामा कमी भयो, हे किन भयो दूर क्या मायामा कमी भयो। अनि केटीले भन्छ कि चलेको चलन दलित छेत्री तल्लो, हे हुँदैछ जलन साईको मेरो माया देखि।
एकदमै मिठो गीत सीता जन्मी जनकपुर। यो गीत तपाईँहरूले कुन च्यानलमा छ, त्यो गीत दर्शक श्रोताले सुन्नलाई कुन च्यानलमा जानुपर्ने हुन्छ त्यो पनि भनिदिनु होला।
यो हाम्रो विशेष फिल्ममा छ। म यो युट्युब च्यानलका आदरणीय दिदी शोभा दिदीलाई पनि सम्झेँ मैले यहाँबाट नि।
हजुर
उहाँले मलाई एकदमै सपोर्ट गरिदिनु भएको छ।
हजुर।
उहाँको विशेष फिल्ममा छ, अझै पनि आशा छ।
यो गीतको शब्द सङ्गीत लय सबै आफ्नै हो कि कसको कसको हो?
मैले आफूले नै गरेको, यसमा चाहिँ लय शब्द मैले आफूले गरेको। अनि हामी
अलिकति सुन्नमा अहिले तपाईँले दुईटा टुक्का गाउनुभयो, त्यसमा दलितको विषयलाई पनि उठाए जस्तो लाग्छ। यो सान्दर्भिक गीत चाहिने वास्तविकता यो केमा आधारित छ यो गीत, यसको सारांश चाहिँ के रहेछ त?
यो गीतलाई मैले विशेष यसरी जोडेको थिएँ, जुन एउटा तल्लो जात र मल्लो जात भन्ने जुन हाम्रो समाजमा अहिले पनि भइरहेको छ, त्यो चाहिँ अब माथिल्लो वर्गको केटी हुन्छ अनि तल्लो वर्गको केटो हुन्छ होइन।
जातीय विभेदको विरोधमा। हजुर
अनि त्यसमा चाहिँ प्रेम बसेको हुन्छ। प्रेम बस्दा चाहिँ समाजले एक हुन दिन्न होइन।
हजुर।
अनि एक हुन नपाएपछि मैले यो गीतलाई यसरी मार्मिक गरेको। पछि चाहिँ हाम्रो चाहिँ मिलन हुन्छ, त्यहाँको मान्छेहरू बसेर अनि त्यहाँ वकिलहरू बसेर कागजपत्र भएर होइन।
निस्सन्देह।
अनि त्यसपछि चाहिँ उहाँको गर्जब हुन्छ यो गीतमा। लास्ट स्टोरीमा चाहिँ यही छ।
ए, अनि दिनेश सर, एउटा मन त्यो सबैले अब भनौँ न जान्न चाहेको कुरा भनेको तपाईँको यो गीत सङ्गीतमा लाग्नुको मेन हुन्छ नि एउटा उद्देश्य हुन्छ, कहिलेदेखि यो गीत सङ्गीततिर लाग्नुभयो, सुरु सुरुमा अनि गएर गीत सङ्गीततिर लाग्दाखेरिमा कतिको अप्ठ्यारो भयो हजुरलाई, यो विषयमा के भन्न चाहनुहुन्छ हजुरले?
अब गीत सङ्गीतमा त सर अप्ठ्यारो त अप्ठ्यारै छ। हेर्नुहोस्, मलाई यहाँसँग पुर्याउने र मलाई सपोर्ट गर्ने मेरो एउटा आफ्नो श्रीमतीले गर्नुभएको, विशेष गरी उहाँले नै भूमिका खेल्नु भएको छ।
एकदम हजुर हो,
उहाँको कारणले गर्दा मैले यो गीत सङ्गीततिर अहिले लाखौँ दर्शकले एउटा चिन्ने अवसर पाएँ।
एकदम।
विशेष गरी उहाँको नै साथ सपोर्ट हो भन्न चाहन्छु सर। अब मैले गीत चाहिँ बाल्यकालदेखि नै गाउँथेँ।
ए कहाँदेखि प्रेरित हुनुभयो त गीत चाहिने, कसरी किन कसैको गीत सुनेर हो कि आफ्नो मनले पहिल्यैदेखि? अब हजुरको अब एउटा प्रतिभा त भगवान्ले दिएकै छ, एउटा हुन्छ नि त प्रोत्साहन हुन्छ कसैदेखि सिकेर म पनि यस्तै बन्छु यार भोलिको दिनमा भविष्यमा भन्ने, त्यो प्रेरित कोबाट पाउनु भयो हजुरले?
मैले सानो हुँदा चाहिँ स्कुलमा नै गाउँथेँ प्रायः जसो होइन।
हजुर,
अनि स्कुलमा गाउँदा गाउँदै पछि चाहिँ मैले विवाह गरिसकेपछि अनि यो भारतमा आएँ। भारतमा आइसकेपछि गीत सङ्गीततिर लाग्नुपर्छ भन्ने मेरो आफ्नो एउटा आँट पनि भयो।
हजुरले यो गीत सङ्गीतको करियर यहाँ भारतबाटै सुरु गर्नुभएको रहेछ।
मैले भारतबाटै नै
यो ठ्याक्कै कहिले सुरु गर्नुभएको छ? पहिलो गीत चाहिँ कहिले एल्बम तपाईँले बजारमा उपलब्ध गराउनु?
हो। मेरो पहिलो गीत चाहिँ पहाड जाउँली काफल खाउली भन्ने थियो होइन।
ए
त्यसपछि चाहिँ अब गीतहरू त अरूले पनि गाइदिनु भयो। अब
एकचोटि पहिलो गीतको टुक्का जाओस् न सर, सानो।
पहाड जाउँली काफल खाउली तराईमा झडौली, आइजा सुवा मेरी कोला मन परे गरौली, मन परे गरौली, दुनियाँ फसाए ब्युटी गुनाले, ब्युटी गुनाले, मै मोरो फसे तिम्रो जादु टुनाले, मै मोरो फसे तिम्रो जादु टुनाले भन्ने थियो।
वाह, अति मार्मिक, अति मिठो स्वर। यो गीत चाहिँ कुन युट्युब च्यानलमा रहेको छ? यो गीत पनि नसुनेको धेरै दर्शक श्रोताहरू हुनुहुन्छ।
यो गीत चाहिँ कोसेली डिजिटलमा छ, जसमा चाहिँ ध्वजबहादुर महराजीको च्यानलमा छ।
हजुर हजुर
यो विशेष सरी यो कोसेली डिजिटलमा छ यो गीत।
हजुर।
यो भारतको बेङ्गलोरमा सुटिङ भएको थियो।
ए
यो गीत पनि दर्शकहरूले मन पराइदिनु भएको छ सर, खुसी लाग्छ।
यो गीतमा पनि हजुर केही शब्द सङ्गीत सबै कुरा?
लय चाहिँ मेरो आफ्नै थियो, शब्द चाहिँ रामबहादुर नेपालीले गर्नुभएको थियो।
ए हजुर।
पछिल्लो समयमा त्यसपछि मैले उर्ली आयो कैलाश खोला होइन, अब गाउँ बस्ती सहर, अछाम राम्रो साँपे सहर, पूर्णिमाकी जुन
ए एउटा मैले पहिले बिचबिचमा सुनेको हजुरले एकचोटि त्यो लकडाउन कोरोना भाइरसको टाइममा पनि एउटा गीत गाउनुभएको थियो, लकडाउनको विषय हो कि त्यो लिपुले कालापानीको विषय हो, कुन विषयलाई उठाएर हजुरको एउटा गीत बजारमा आएको थियो, अलिकति त्यो गीतको विषयमा
त्यो चाहिँ हाम्रो एउटा ग्रुपबाट गाएको थियौँ थुप्रैजना, अहिले त फेरि म नाम पनि बिर्सेँ।
हजुर।
त्यो गीत पनि गाएका थियौँ हामीले।
त्यसमा धेरै मलाई अलि याद छ, धेरै ठुल्ठुला कलाकारहरू जस्तो अङ्कल तिमिल्सिना, चक्रबम लगायतका धेरै थुप्रै सुदूरपश्चिमका अहिले बहुचर्चित कलाकार पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। कस्तो?
त्यतिखेर चाहिँ हामीले यो गीत गाएका थियौँ। लिपुलिया काला पानी वापस ल्याउँछु सुस्ता, वीर गोर्खाली सन्तान हामी बहादुरी पुस्ता, आफ्नै स्वाभिमान छ मान्छ। गोर्खालीका सन्तान हामी आफ्नै स्वाभिमान छ मान्छ, हाम्रो भूमि फिर्ता ल्याउन गए ज्यानै जान्छ भन्ने थियो यो चाहिँ।
बडो बडो मार्मिक गीत। यो गीत गर्दै गर्दा यो आफैले अफर आएर हो कि कसरी यो गीतमा तपाईँ जोडिनु भयो?
यो हाम्रो चाहिँ यो गीतमा चाहिँ हाम्रो ग्रुपको साथीहरूले गर्नुपर्छ भन्नुभएको थियो।
हजुर
त्यतिखेर लगभग धेरैजना साथीहरू थियौँ हामी। अब नाम त म ठ्याक्कै बिर्सेँ, लगभग अहिले 3-4 साल भयो।
हजुर। धेरैजना।
त्यसमा चाहिँ आवाज मैले पनि दिएको थिएँ र अन्य कलाकार साथीहरूले पनि दिनुभएको थियो सर।
ए एकदमै छोटो मिठो कुराको साथसाथै अहिले अब यो भारतको बसाइ अहिले कस्तो छ त हजुरलाई? भारतमा पनि धेरै क्षेत्रमा धेरै यो कार्यक्रम प्रोग्राममा हजुरको एकदमै ठुलो डिमान्ड छ। अहिले कतिको व्यस्त हुनुहुन्छ भारतको प्रोग्रामतिर, कतिको अफर आइरहेछ भारतमा, केही पारिश्रमिक कति लिनुहुन्छ कि लिनुहुन्न, कस्तो के भइरहेछ यहाँतिर अहिले?
अब अहिलेसम्म त पारिश्रमिक चाहिँ मैले लिएको पनि छैन र आयोजकहरूले पनि अब त्यति साह्रो मैले पनि आएको छैन र आयोजकहरूले पनि एउटा सपोर्ट गर्नुभएको छ होइन।
हजुर
सबभन्दा चाहिँ स्टेज पाउने भनेको ठुलो कुरा हो।
एकदम छ।
पैसा भनेको त तपाईँको सास रहन्जेलसँग पैसाको पनि आवश्यकता पर्छ।
किन र अब यस्तो छ नि त अब दर्शक श्रोताको माया पाउन स्टेजले मात्रै त हुँदैन, हामीलाई पनि त अगाडि हजुरहरूलाई जस्तो सबै क्षेत्रमा पैसा भन्ने कुरा चाहिँ मायने राख्छ। अब आगामी दर्शक श्रोतालाई के कोसेली दिनलाई त चाहियो पैसा, त्यो सम्झेर दर्शक त्यो हुन्छ नि त आयोजक टिमहरूले के तपाईँलाई सानो प्रोत्साहन सहितको केही त्यस्तो पुरस्कारको व्यवस्था गर्दैन क्या हो?
अहिलेसम्म त त्यस्तो आयोजकहरूले पनि दिनुभएको छैन।
त्यसमा के गुनासो किन?
अब त्यसमा चाहिँ अब गुनासो गरौँ भनेपछि त गुनासो नै हुन्छ। अब त्योभन्दा चाहिँ अब स्टेजमा दर्शकहरूले मन पराइदिनु भएको छ, सबभन्दा ठुलो कुरा होइन।
एकदम
स्टेज पाइएको छ एउटा भारतमा बसेर पनि म जस्ता थुप्रै कलाकारहरू छन् होइन, तर दर्शकहरूले मन पराउनुहुन्छ र आयोजकहरूले
धेरैजना हुनुहुन्छ, बोलाउनु भएको छ।
बोलाउनु भएको छ र त्यतिमै खुसी छु भन्नुपर्छ। अब पैसा त बिस्तारै हुने कुरा हो त्यो चाहिँ
ए मलाई पैसा दिएन, म यत्तिकै फ्रीमा गइरहेको छु, गाइरहेको छु भन्नेमा त तपाईँको के चित्त दुखाइ छैन यसमा?
होइन। त्यसमा मलाई किनै चित्त दुखाइ छैन, किनकि आयोजकहरूले पनि मेरो हेरिरहनु भएको छ होला।
हजुर
म सर्वप्रथम त मलाई यो स्टेजमा लिने आयोजकप्रति पनि म धेरै आभार प्रकट गर्न चाहन्छु र धेरै हाम्रो सुदूरपश्चिमको संस्थाहरूले मलाई सपोर्ट गर्नुभएको छ होइन।
एकदम, हजुर
मलाई के लाग्छ भन्नुहुन्छ भने स्टेज पाउने भनेको पनि एउटा ठुलो कुरा हो सर है।
एकदम
अब अघि नै भने मैले, पैसा त सास रहन्जेलसम्म चाहिने कुरा हो, तर स्टेज भनेको सधैँभर र सबैलाई पाइने कुरा।
एकदम। त्यत्रो दर्शक श्रोताको माया, आशीर्वाद, हौसला त्यो स्टेज चढेर नै पाइने कुरा हो। त्यो एउटा अवसर हजुरलाई उपलब्ध गराउँदा यो यहाँको आयोजक टिमप्रति तपाईँ कुनै गुनासो छैन, तपाईँ एकदमै थ्याङ्कफुल हुनुहुन्छ।
एकदमै एकदम एकदमै म आयोजकप्रति कुनै गुनासो छैन। झन् म आयोजकलाई के भन्न चाहन्छु भने अझै यहाँभन्दा बढी चाहिँ सपोर्ट गरिदिनु होला होइन।
हजुर
मलाई चाहिँ हरेक कार्यक्रममा बोलाउनुहुन्छ, भारत अखिल नेपाल एकता मञ्चका होइन आदरणीय आरबी सर लगायत अर्जुन दयाल सरलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर मानु सर लगायतका टिम।
थुप्रै सरहरू हुनुहुन्छ र प्लस चाहिँ हाम्रो मदन धामी सरलाई पनि मैले यो उसबाटै मिडिया मार्फतद्वारा मैले सम्झेको छु।
हजुर
उहाँले पनि मलाई फरिदाबादको स्टेजमा बोलाउनु भएको थियो, एकदमै खुसी लाग्छ।
हजुर
तर आशा छ अझै पनि तपाईँको साथ सपोर्ट पाएँ भने मैले गाएका गीतहरूमा भोलि तपाईँहरूको मायाले गर्दा मलाई पनि अझै यहाँभन्दा माथि बढ्ने एउटा हौसला दिनुहोला पनि भन्न चाहन्छु सर।
हजुर Sir thank you. अन्तिममा यो एसपी अनलाइन मिडिया हेर्ने दर्शक श्रोताबिन, हजुरको माया गर्ने, हजुरलाई माया गर्ने दर्शक श्रोताबिनहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ? आफ्नो नयाँ आउने प्रोजेक्टको बारेमा केही छ कि आउने त्यस्तो तयारी, त्यो विषयमा?
और नयाँ आउने तयारी छ, जसमा चाहिँ लय मैले आफूले नै गरेको छु, शब्द चाहिँ हाम्रो सुरेन्द्र स्मृतिज्यूले गर्नुभएको छ।
हजुर
अब हाम्रो आउँदैछ यसको यो सीता जन्मी जनकपुरको महिना 2 आउँदैछ, कृष्णजीलाई बाँच्ने मधुबन राधाका साथ भन्ने चाहिँ, त्यसमा चाहिँ लय मैले आफूले गरेको छु। त्यो पनि एकदमै मार्मिक सान्दर्भिक गीत छ र जसमा चाहिँ आदरणीय दिदी गौरी भट्टको र मेरो आवाज रहेको छ। आशा छ हामी त्यो गीतलाई पनि एकदमै चाँडोभन्दा चाँडो ल्याउनेछौँ भन्ने चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शक श्रोताबिन सबैजना?
दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने हाम्रो सर्वप्रथम त एसपी अनलाइन मिडिया खबर हेरेर सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँलाई अझै यहाँभन्दा बढी हौसला आदान प्रदान गरिदिनु होला पनि भन्न चाहन्छु।
हजुर
किनकि एउटा तपाईँ जस्तो सोसियल मिडिया चलाएर नेपाली नागरिकहरूका धेरै दुःख पीडा र नेपालीमा लुकेका प्रतिभालाई अहिले खोजी कार्य गर्दै हुनुहुन्छ होइन।
हजुर
तपाईँप्रति पनि म धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
thank you.
र विशेष गरी हाम्रो यो अनलाइन एसपी अनलाइन खबर हेरेर बस्नुभएका सबैजनाले जति सकिन्छ त्यति नै सेयर गरिदिनु होला। अझै पनि उहाँलाई र मलाई यहाँभन्दा अझै अगाडि बढ्ने एउटा हौसला पनि दिनुहोला भन्न चाहन्छु।
धन्यवाद, हजुरले हामीलाई आफ्नो अमूल्य समय दिएर आज हामीले यहाँ बोलायौँ, हजुर आइदिनु भयो, हामीसँग छोटो मिठो आफ्नो मनका व्यथा भनौँ, खुसीका कुरा सबै हामीलाई सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि हजुरसँग यस्ता कुराकानी गर्नेछौँ, भेटघाट हुने नै छ। तबसम्मको लागि यो भिडियो सबैजनाले हेर्नुहोला र सक्दो सेयर गरी सबैसम्म पुर्याइदिनु होला। धन्यवाद।